गाइस, म चाहिँ अर्ली मर्निङ होइन, दिउँसो भइसक्यो होइन, अनि उठेर नुहाइधुवाइ गरेँ। अनि त्यसपछि म चाहिँ आज रेडी भएँ फर अब नयाँ रुमको लागि कि रासन पानी भर्न त पर्यो, घरमा बसेर मात्रै त भएन होइन। अनि म चाहिँ आएको 1 विक होइन, 10 दिन 11 दिन हुन लागिसक्यो लगभग। अनि आएर चाहिँ अब म चाहिँ आजभोलि हल्का हल्का बिजी थिएँ, यताउति हुन्छ नि अब पोस्ट अफिसहरू जाने, अनि त्यस पछाडि अब कता कता हिँड्ने होइन, अनि बिजी थिएँ, बाहिर बाहिर हिँड्नुपर्ने थियो। अनि घरमा पनि बसेँ, अलि दिन आनन्दसँगले रेस्ट गरेँ। अनि आज चाहिँ म चाहिँ जान लाग्छु फर सपिङ। अनि घरमा अब रासन पानीहरू अनि के के चाहिएको छ सामानहरू, त्यो सामानहरू लिनको लागि अनि म चाहिँ घरबाट निस्किनको लागि रेडी चाहिँ लगभग भइसकेको छु होइन। तर अब खाना त खानु पर्यो, खाना खानको लागि मात्रै जस्ट म रुममा छु अहिले चाहिँ। अनि अब चाहिँ म अब कपाल सपाल कोर्छु, खानासाना खान्छु, then म चाहिँ निस्किन्छु बाहिर। अनि बाहिर गएर के के चाहिन्छ यो रुमको लागि होइन, यताउति सामानहरू, सब सामानहरू बोकेर आउँछु। अनि मैले चाहिँ के सोचेँ भने अब म हतपत बाहिर यत्तिकै निस्किन्न, अनि बाहिर निस्केको बेलामा के के रुममा चाहिन्छ सबै सामानहरू ल्याएर अनि त्यहाँबाट यसो हुन्छ नि, यो मौसम यहाँको वरिपरिको नेचरहरूसँग घुम्दै रमाउँदै रमाउँदै जाने विचार गरेको छु। म रेडी भइसकेँ होइन, अब म चाहिँ बाहिर जानुलाई ठिक परेँ। अब म चाहिँ हिँडेँ घरबाट अनि जाऊँ अब चाहिँ बाहिर जाने, के के पहिला सुरुमा साइकल किन्नु पऱ्यो, साइकल किनेपछि नेक्स्ट प्रोसेसिङहरूतिर जानुपर्छ, रुमको सामानहरू के के चाहिन्छ लिएर आउनुपर्छ। सो अब म चाहिँ घरबाट हिँडेँ। म बेवारले ठुलो कहिले हुन्छ होला है, किनभने म पहिला चाहिँ रेडी भइसकेको थिएँ होइन, अनि हेर घरबाट निस्किन पनि लागिसकेको थिएँ। अनि त्यहाँबाट मेरो कपाल चाहिँ यतै झिरिङ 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 भइरहेको थियो नि त, अनि मलाई त्यसले अलिक बोदर गरिरहेको थियो होइन। अनि त्यही भएर मैले चाहिँ हल्का तोरीको तेल हातमा लिएर यहाँ माथि त्यस्तो भने मेरो कपाल चपक्कै भइदियो। कस्तो क्या यहाँ पछाडि जस्तो उडिरहेको होइन, यहाँ अगाडि चाहिँ चपक्क भयो। मलाई चाहिँ चपक्क मनै पर्दैन। भगवान् मलाई ठुलो बनाइदिनु। सुरु गरौँ यार। तपाईँलाई यतातिर गर्दा यतातिर फुर्र भयो, यतातिर चक्क भयो। हे भगवान्, त्यही पनि ठिक छ। अब म चाहिँ हिँडेँ आफ्नो डेस्टिनेसनतिर। म चाहिँ सबभन्दा पहिला चाहिँ यहाँ मार्केटभित्र हेरौँ, मेरो रुमलाई के के चाहिन्छ, के के पाइन्छ। जस्ट अहिले चाहिँ म फर्स्ट अफ अल म चाहिँ डुल्न आएको छु, हेरौँ है त के के पाउँछु मैले। वाउ, सायद यो चाहिँ चर्च होला यहाँ पनि। कति राम्रो रहेछ यहाँ, लास्टै राम्रो लाग्यो। अनि मैले चाहिँ किनेर ल्याएँ होइन, त्यही रुममा चाहिने यस्तै सामानहरू चाहिँ लिएर आएँ। अनि अलिअलि सामानहरू चाहिँ बाँकी छ किन्नको लागि होइन, जस्ट लाइक चामलहरू, मसला, दालहरू यिनीहरू चाहिँ किन्न बाँकी छ। अनि किन्नु चाहिँ गएको थिएँ। अनि मैले चाहिँ साइकल हेर्नु गएको थिएँ होइन, अनि साइकल चाहिँ मैले भनेको जस्तो पाइनँ। अनि मैले चाहिँ खास गरेर चाहिँ अलिकति हुन्छ नि टोकरी सोकरी भएको, अनि के अरे, अलिक ठिक्क खालको साइकल खोजेको थिएँ। अनि त्यस्तो साइकल चाहिँ पाइनँ। अनि त्यो साइकल नपाएपछि चाहिँ अनि म चाहिँ अहिले फर्केर आएको छु। अनि मम्मीसँग पनि कुरा गर्नुपर्ने छ, अनि कस्तो साइकल किनौँ के गरौँ भनेर। अनि त्यही भएर म चाहिँ फर्केर आएँ। अब चाहिँ म यहाँबाट रुममा यो राखेर, अनि मलाई जुत्ताले पनि लास्ट दुखायो क्या, कति नै दन पल्टेर बुट लाएर आएको थिएँ। अनि बुटले चाहिँ मलाई हल्का दुखायो। सो त्यही भएर चाहिँ म बुट पनि चेन्ज गर्नुपर्ने हुन्छ। अनि बुट चाहिँ चेन्ज गर्नु पऱ्यो घर गएर। अनि बुट चेन्ज गरेर अर्को जुत्ता, नर्मल जुत्ता लाएर, किनभने यस्तो क्या धेरै हिँड्नुपर्ने ठाउँमा यो बुट सुट हिलसिल लाएर चाहिँ काम गर्दैन। अनि एकैछिन हिँड्नुलाई चाहिँ ठिकै हो, साइकल चलाएको भए त ठिकै हुन्थ्यो। मैले के सोचेको थिएँ, अब जाँदाखेरि बुट लाएर गए पनि आउँदाखेरि चाहिँ म साइकलमा आइहाल्छु नि भन्ने टाइपको सोच्थेँ नि त। अनि त्यो चाहिँ भएन। अनि त्यही भएर रुम गएर चाहिँ मैले ल्याउनु पर्ने हुन्छ अर्को जुत्ता। अनि त्यही नजिकै नेपाली पसल छ भन्ने सुनेको थिएँ। अनि त्यही भएर म चाहिँ नेपाली पसल जान्छु then. अनि त्यहाँबाट नेपाली पसल गएर अनि मलाई चाहिने तरकारी सरकारीहरू लैजान्छु, मासुहरू यताउति होइन। अनि त्यस पछाडि त्यो लैजान्छु। अनि त्यहाँबाट चाहिँ अनि फेरि सुपामा गएर अनि अरू तरकारीहरू पनि ग्रिन भेजिटेबल्सहरू पनि लानुपर्ने हुन्छ नि त मलाई। अनि त्यसको लागि पनि हिँड्छु। अनि मलाई चाहिँ अहिले हिँड्नु पनि लास्टै खुट्टा दुखिरहेको छ, त्यही पनि बिस्तारै बिस्तारै हिँड्दैछु। अब चाहिँ सायद रुम पनि आइपुग्न लागिसक्यो होइन। नाउ चाहिँ साँझ म घर गएर अनि फेरि पढ्थेँ होइन, किनभने मेरो चाहिँ मोबाइलमा स्टोरेज पनि लो भयो। अनि त्यसपछि चार्ज पनि सिद्धिएको थियो। अनि त्यही भएर चाहिँ म चाहिँ रुम गएँ होइन, हतार हतारले रुम गएर एकछिन चार्ज गरेर अनि फेरि म चाहिँ अहिले आएको छु सुपामा। सुपाबाट चाहिँ म यहाँबाट सब्जीहरू, हल्का सब्जीहरू अनि त्यस पछाडि मलाई चाहिने सामानहरू चाहिँ लिएर जान्छु होइन। म चाहिँ यति धेरै सामानहरू चाहिएको नि त, अनि के किनौँ के किनौँ के किनौँ भनेर यहाँ खोज्दै खोज्दै छु राम्रोसँगले हेरेर। अनि म चाहिँ यहाँबाट लैजान्छु मलाई निड भएको सामानहरू होइन। मलाई चाहिने सामानहरू लिएर अनि म चाहिँ यहाँबाट जान्छु रुममा। अनि मेन भनेको चाहिँ मलाई चाहिँ कति ए टु जेड चाहिएको रुमको लागि, किनभने अब चाहिन्छ पनि होइन, अभियसली चाहिन्छ नै। अनि त्यही भएर मैले चाहिँ जे जे चाहिन्छ सबै अहिले नै किनेर लान्छु, किनभने म बारम्बार किन्न आइरहन पनि त भ्याउँदिनँ नि त। अनि त्यही भएर जे जे चाहिन्छ हेरेर अहिले नै लाने विचार गरेको छु। यो सुपामा चाहिँ के के पाइन्छ, के के छ, I don't know. अब जाऊँ केही के किनौँ। मेन चाहिँ म यहाँ सब्जीहरू लिन आएको। अब सब्जीहरू नै हेर्छु, फोकस गर्छु, फेरि मेरो आँखा चाहिँ घुम्छ नि त फन फन। यहाँ त लसुनकै पोटी छ, एउटा यतिको 170। हे भगवान्, प्याकेटै चाहियो हो नि त मलाई त लसुन त, एउटा त कसले लानु। होइन, जुनसुकै ठाउँमा जाउँ म सामान किन्नुलाई, मैले खाने चिज चाहिँ म केही पनि पाउँदिनँ, किनभने स्पेसल्ली पाइन्छ यहाँ सुँगुरको मासुहरू, अनि हेर सुँगुर पुङ्गुरको हुन्छ नि पोर्कहरू पाइन्छ, अनि त्यही म खाँदिनँ मेन कुरा चाहिँ होइन। अर्को भनेको चाहिँ मलाई सागसब्जीहरू त मनपर्छ, तर अब सागसब्जीहरू पनि के म एक्लो मान्छेले कति पो के खाँदो र। अनि मलाई खासै जुन पायो त्यही तरकारीहरू पनि मन पर्दैन क्या, फेरि मलाई सब्जीहरू पनि हुन्छ नि एकदम छानी छानी खानुपर्छ, अनि जे पनि मन पर्दैन, त्यही गाह्रो हो कि मलाई चाहिँ सबभन्दा मेन चाहिँ। अनि म अब फलफुलहरू त खानु पऱ्यो होइन। वाउ, 5वटाको 200 केरा, तर लैजान्छु किनभने बनानाहरू अनि एप्पलहरू चाहिँ म लगेर खाने हो। यहाँबाट पनि मैले केही पाउँछु जस्तो त मलाई लागेन। यहाँबाट पनि मैले पाउने भनेको यति। अब यहाँबाट मैले लैजान्छु जुसहरू, मेन भनेको जुस र अन्डा, अन्डा जुसहरू अनि टोइलेट पेपर। Now चाहिँ मैले सबै सामानहरू किनेर भ्याएँ होइन। अनि सबै चाहिँ भ्याएको छैन, अझै म नेपाली पसल चाहिँ जानु बाँकी छ। तर जस्ट मलाई अहिले चाहिने चाहिँ तरकारीहरू यिनीहरू चाहिँ लिएर आएँ। आराम हो, यो मैले कसरी लान्छु, किन्नु चाहिँ सबै किनेँ होइन, जान्ने पल्टी पल्टी। अब यहीँबाट नेपाली पसल जानुहुन्छ। अब म यो बोक्न सक्दिनँ होला सायद, पक्कै पनि। अब बोक्न नसकेपछि त अनि बनाना पनि लिएर आएँ। मैले सक्दैन लानु, अनि टिस्यु पेपर चाहिँ हातै बोकेर जान्छु म। यहाँबाट चाहिँ मेरो भर्यो, यो सब भर्यो वान बकेटै होइन। यो पुरै मैले चाहिँ घरबाट जेब्रा झोला ल्याएको, अरू चाहिँ मेरो सबै भ्याइयो। अब चाहिँ चल बरु म बोक्न चाहिँ सक्दिनँ, यो सक्दिनँ मैले यो लानु, मैले थाहा पाइसकेको छु गाइस। यस्तो गरौँ गर्छु म सक्छु त यो। डग होइन, अघि म यहाँ चाहिँ फेरि साइडहरू छ कि फरक। ए म यताबाट आएको थिएँ अघि, अनि अब चाहिँ म यहाँबाट निस्किन्छु। अब चाहिँ म नेपाली पसल खोज्छु गाइस, कोही कोही त राम्रो मान्छेहरू पनि भेटिन्छ नि त। अनि उहाँ चाहिँ कोही कोही चाहिँ फेरि अलि रिसाउने हुन्छन् होइन, यताउति फोटोसोटो खिच्नलाई, भिडियोसिडियो खिच्नलाई पनि अलिक अड मान्ने खाले हुन्छ। अनि कोही चाहिँ कति राम्रो हुन्छन्। अनि म ठ्याक्क त्यसको फोटो खिच्न गएको थिएँ, अनि त्यसको त्योसँगै फोटो खिच्ने हो अरे। अनि हुन्छ खिचिदिनु न भनेको, अनि खिचिदिनु भयो। सो म चाहिँ फोटोसोटो खिचेँ अनि सामान पनि किनेँ। अब यो सामान मलाई 10 मिनट पनि छैन हाम्रो घरको जाने बाटो, तर मलाई लाग्न पनि सक्छ 20 मिनट नै लाग्न सक्छ, किनभने म यो गह्रौँको सामान बोकेर हिँड्न सक्दिनँ। चाहिँ सामान लिएर आएको होइन, अनि आउँदै थिएँ बाटोतिर, कस्तो राम्रो लाग्यो यहाँको भ्यूहरू चाहिँ होइन। अनि म चाहिँ अहिले यहाँ बसिरहेको छु। अनि मेरो यो सामान चाहिँ लास्टै गह्रौँको भएको होइन। अनि मलाई चाहिँ यहाँको भ्यूहरू लास्टै राम्रो लागिरह। अनि मलाई चाहिँ यहाँबाट मलाई चाहिँ के फिल भइरह, यो सामान लिएर घर चाहिँ होइन म आज यहीँ बस्थेँ जस्तो फिल भइरहेको, किनभने यत्रो गह्रौँको सामान बोकेर हिँड्न त एउटा म सकिरहेको छैन, हात रातो भइसक्यो। अनि अर्को चाहिँ यहाँको उयो पनि कस्तो रमाइलो नि त, यहाँको भ्यूहरू, यहाँको यो हुन्छ नि मौसम पनि रमाइलो छ। अनि यो गह्रौँको सामान बोकेर हिँड्न पनि मलाई मन लागेन, तर मलाई अझै नेपाली पसल जानुपर्ने छ, मासुहरू, चामलहरू, दालहरू लिनलाई, मसलाहरू लिनलाई। अनि त्यहाँसम्म पुग्नुको लागि चाहिँ फेरि म पहिला सुरुमा यो सामानलाई घर राख्नुपर्ने हुन्छ, किनभने म यति यो गह्रौँको सामान बोकेर फेरि नेपाली पसल पुगेर फेरि नेपाली पसल खोजेर होइन, अनि फेरि नेपाली पसलको सामानहरू पनि लानु पऱ्यो नि त सँगै। त्यही भएर मैले चाहिँ नसक्ने भएँ। अघि चाहिँ मैले के सोचेको थिएँ भने यहीँबाट नेपाली पसल नजिक रहेछ भने नेपाली पसल पनि छिर्छु, अनि उहाँहरूले सामान लगिदिनुहुन्छ कि, अनि उहाँहरूले नेपाली पसलको सामान लगिदिनु भयो भने यो सामान मैले लान्छु भनेर सोचेको थिएँ। तर यहाँबाटै 7-8 मिनट लाग्ने रहेछ हिँडेर। अनि म त यो सामान बोकेर यहाँबाट 7-8 मिनट त्यहाँसम्म हिँड्नुन्जेलसम्म त म त पहिला घर पुग्छु होइन। त्यही भएर पहिला चाहिँ म घरै जान्छु। घर गएर यो सामान राख्ने बित्तिकै घरमा एकछिन पनि नबसिकन नेपाली पसल जान्छु। नेपाली पसल गएर अनि त्यहाँबाट चाहिँ सामान लिएर आउँछु। अनि त्यहाँको दाइहरूले चाहिँ अब चामलहरू चाहिँ सायद मेबी हिरोसिमामा हुँदाखेरि चाहिँ घरसम्म लगिदिनु हुन्थ्यो नि त, अनि त्यही भएर उहाँहरूले पनि लगिदिनुहुन्छ होला। अनि त्यो चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर भए पनि मेबी गरिदिनु भयो भने चाहिँ गर्न लाउनुपर्छ, किनभने मलाई गाह्रो भइसक्यो सामानहरू बोक्नुलाई। सो हेरौँ के हुन्छ। एकछिन चाहिँ म यहीँ हावा खाएँ, एकछिन बसेँ, रेस्ट गरेँ, अनि त्यहाँदेखि सामान बोकेर म चाहिँ लागेँ घरतिर। My God, म चाहिँ सामानहरू त्यो सुब्बाबाट किनेको सामानहरू चाहिँ लिएर आएर रुममा चढेँ। बल्ल बल्ल मेरो हातहरू त पुरै रातो भएर छालै आउला जस्तो भयो। अनि अब चाहिँ म नेपाली पसल खोजेर जान लाग्छु। नेपाली पसलबाट चाहिँ अनि नेपाली पसलमा चाहिँ होइन, अनि यहाँबाट फेरि 10-15 मिनट हिँड्नुपर्छ होला सायद नेपाली पसल जानलाई। अनि आज चाहिँ मेरो खुब एक्सर्साइज भएको होइन, बिहान गएँ त्यहाँबाट फेरि आएँ, फेरि गएँ, फेरि आएँ, अब फेरि जाँदैछु। अनि आज चाहिँ मेरो खुब एक्सर्साइज भइरहेको होइन, तर it's okay, रमाइलो रमाइलो लागिरहेको मलाई चाहिँ, किनभने अब घरमै मात्रै बसिरहेको भयो भने त अनि म बोर हुन्थेँ नि त, अनि घरमा बसेको बसै बसेको बसै हुन्थ्यो। अनि त्यही भएर म चाहिँ अब हिँडेको हिँडेको छु आज। अनि भरे बेलुका निन्द्रा पनि मिठो लाग्छ नि त, अब एक्लै बस्नुपर्छ होइन। अनि एक्लै बस्दाखेरि त्यो बस्दा बस्दा केही थकै लागेन भने त निन्द्रा पनि लाग्दैन क्या राति। नाउ चाहिँ अब केही निन्द्रा सिन्द्रा लाग्छ भन्ने भयो नि त। अब चाहिँ म नेपाली पसलको लोकेसनहरू खोज्नुपर्ने हुन्छ, मलाई थाहा छैन, म कहिले गएको छैन, फर्स्ट टाइम निस्केको हो नि त आज के अरे नेपाली पसल जान्छु भनेर। अनि सुब्बा पनि मैले आजै हो देखेको, त्यहाँको सुब्बा पनि मैले देखेको थिइनँ पहिला। अनि कुन साइडबाट जाने पनि थाहा छैन। सो म चाहिँ अब लोकेसन गाइड लिन्छु ल। गाइस, सब सामान चाहिँ घर आइपुग्यो। मेरो चाहिँ अहिले होइन हालत खराब हो, खुट्टा भएमा टेक्न नसक्ने। अनि त्यस पछाडि सामानहरू चाहिँ यहाँ यस्तरी भएमा पुरै लथालिङ्ग हो। अब यसलाई चाहिँ म मिलाउँछु। सब सामान ल्याएँ, चामलदेखि लिएर हुन्छ नि दाल, चामल, घेरा, गुडी, मासु, हरियो सागपात होइन, रुममा बढार्ने कुचो डस्टबिनदेखि लिएर तेल मर मसलादेखि लिएर होइन हरेक चिज लिएर आएको छु। सायद मैले बिर्सिनँ चाहिँ के बिर्सेँ भन्ने कुरा चाहिँ मलाई थाहा छैन। स्टिल अझै पनि मेरो केही सामानहरू आउन बाँकी नै छ। अनि त्यो सामानहरू चाहिँ सिनबाट मगाउनु पर्ने हुन्छ। एउटा म्याट पनि चाहिएको नि त यो रुममा, किनभने यसरी भुइँमा मात्रै सधैँभरि राखेर त हुँदैन, म्याट चाहियो, म्याट मगाउनु छ। अनि केही सामानहरू चाहिँ बाँकी छ स्टिल। अनि अब चाहिँ मैले यो सामानहरू कुन कुन सामान, सबै सामान चाहिँ म आज मिलाउन सक्दिनँ, किनभने म दिनभरि यति धेरै हिँडेको छु, यति धेरै हिँडेको छु, त्यो मलाई मात्रै थाहा। अनि त्यही भएर आज चाहिँ मैले फ्रिजमा राख्नुपर्ने नेसेसरी सामानहरू चाहिँ फ्रिजमा राख्छु सबभन्दा पहिला सुरुमा। अनि त्यस पछाडि अनि भोलि अरू चाहिँ भोलि मिलाउन मिल्ने होइन, फ्रिजमा नराखे पनि बाहिरै राख्दाखेरि पनि नबिग्ने सामानहरूलाई चाहिँ मैले अब भोलि बाहिरै राखिदिन्छु। अनि मैले चाहिँ सब चिजहरू आफूले बुझेर सोचेर सम्झेर लिएर आएको छु। I don't know अन्डा चाहिँ मेरो कुन हालतमा आछ भन्ने कुरा मलाई स्टिल थाहा छैन, किनभने अन्डा यो झोलामा, जेब्रा झोलामा राखेको थिएँ अनि माथिबाट राखेर ल्याएको थिएँ होइन। अनि बोक्दाखेरि चाहिँ यति गह्रौँ भयो नि यो, अनि मलाई बोक्न यति गाह्रो भइरहेको थियो नि, अनि मैले बल्ल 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 बोकेर ल्याएको थिएँ। अनि अन्डा चाहिँ मेरो माथिबाट थियो कि ओमा thank God के भयो। अस्तिको पालि अन्डा ल्याउँदाखेरि ला केरा चाहिँ किचेछ, खाएँ अब। केरा चाहिँ किचेछ, अरू चाहिँ केही भएन। अन्डा चाहिँ मेरो सकेछ लागेको छ, thank God. मलाई चाहिँ होइन उता हिरोसिमा हुँदाखेरि यो रामेन चाहिँ मलाई लास्टै मनपर्छ होइन, किनभने यसमा चाहिँ अरू मासुहरू हुँदैन, सी फुड मात्रै हुन्छ। अनि मलाई चाहिँ फेरि जुन पायो त्यही खाँदिनँ। अनि यो चाहिँ अमिलो पनि अनि चट्ट पिरो पनि हुन्छ क्या, अनि त्यही भएर यो चाहिँ मलाई लास्टै मनपर्छ। अनि मैले चाहिँ के सोचेँ अहिले नै, अब हुन त अहिले घर बस्दाखेरि त म यो सब खाँदिनँ होइन, भोलि पर्सि कलेज जाँदाखेरि अनि यताउति हिँड्दाखेरि फेरि भोक लाग्छ नि त, अनि कलेजमा खाजासाजा खानलाई फेरि कहाँ पसल ससल दौडिरहनु पर्छ, अनि आफूसँग सधैँभरि पैसा हुन्छ हुँदैन होइन। अनि त्यही भएर चाहिँ मैले रामेनहरू यताउतिहरू पनि बोकेर आइसकेँ। अनि मैले आलु पनि ल्याएँ, यति धेरै आलु। यो आलु चाहिँ मैले किन यसरी ल्याएको भन्दाखेरि अब त्यो नर्मली हामी पसलमा किन्न जाँदाखेरि चाहिँ यति तिनवटा चारवटा हुन्छ अनि 300-400 पर्छ। अनि यो चाहिँ 1 केजीको कति भन्नुभएको थियो भने 250मा अनि लिएर आएको। त्यही भएर अनि यो चाहिँ मलाई दाइले, त्यहाँको दाइले कम्प्लिमेन्ट दिनुभएको मतलब। अनि यत्रो धेरै सामान किनेँ नि त मैले, अनि त्यही भएर यो चाहिँ मलाई कम्प्लिमेन्ट। ओ सेट। अनि सबभन्दा मेन चाहिँ के भने सामानहरू चाहिँ ल्यायो होइन, अनि बोक्नु गाह्रो के, किन्नु चाहिँ फेरि यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो होइन, सब सामान चाहियो भने अनि बोक्नु नसक्ने फेरि मै। अनि सामान चाहिँ किन्न खोज्ने अनि बोक्न चाहिँ नखोज्ने, अनि कहीँबाट होला त यस्तो कहिले जिन्दगीमा। त्यही पनि मैले सक्दो कोसिस गरेर अनि आजको सामान चाहिँ दाइले नै ल्याइदिनु भएको। आखिर भन्नै पर्दाखेरि चाहिँ मैले होइन, दाइले नै चामलहरू ल्याइदिनु भयो। अनि दाइले चाहिँ एउटा के बिर्सिनु भएछ भने तेल ल्याइदिन चाहिँ बिर्सिनु भएछ। अनि तेल चाहिँ दाइले भोलि ल्याइदिन्छु ल बहिनी भन्नुभएको। अनि मैले नि अब नाइ भन्ने कुरा भएन होइन, अब होइन दाजु अहिले नै ल्याइदिनु भन्नु त भएन। अनि ओके भोलि ल्याइदिनु भने, किनभने अब उहाँहरू पनि आउनुहुन्छ नि त, अनि देख्नु भएको रहेछ पहिला पनि यहाँ अरू स्टुडेन्टहरू पनि छ अरे क्या। यो फेरि नेपालीहरू धेरै छ कि यो बिल्डिङमा, अनि सायद अरूहरू पनि हुनुहुन्छ। अनि त्यही भएको भएर चाहिँ उहाँले हुन्छ भोलि ल्याइदिन्छु भन्नुभयो। सेट, बल्ल रुममा आएको जस्तो फिल भइरहेको क्या। सामानहरू भरिरहेछ नि त, अब बिस्तारै बिस्तारै अलिअलि अलिअलि गरेर सामानहरू भर्छु मैले। अनि त्यसपछि त मेरो रुम पुरै मेरो स्टाइलको रुम हुन्छ। ए टु जेड सामानहरू चाहिँ सम्झिँदै सम्झिँदै लिएर आएको थिएँ। अनि सबभन्दा क्युटी पाई चाहिँ मलाई लागेको this is my, यो चाहिँ मलाई साह्रो क्युटी लाग्यो। अनि मैले हिरोसिमामा हुँदाखेरि पनि होइन यस्तै खाले किनेको थिएँ एउटा डस्टबिन सानो, योभन्दा चाहिँ अलिक ठुलो थियो। अनि त्यो चाहिँ मैले बाथरुममा राखेको थिएँ। अनि यो चाहिँ सानो हो, यो चाहिँ मैले यो पनि म बाथरुममै राख्ने हो, किनभने क्युटी छ नि त सानो, अनि घरिघरि अब बाथरुममा पनि फोहोरहरू हुन्छ, कपालहरू आउँछ, अनि त्यो चाहिँ मैले यसमा हाल्छु। अनि गाइज म चाहिँ अब सक्दिनँ खाना पकाएर खानुलाई, अनि किनभने म थाकिसकेको छु नि त। खानेकुरा चाहिँ टन्नै हो, म त यहीँ बस्थेँ हौ भुइँमै, त्यस्तो केही हुन्न है। अनि खानेकुराहरू चाहिँ रुमभरि छ होइन, टन्नै खानेकुराहरू लिएर आएको छु ल्याउनु चाहिँ, तर पकाएर खाने चाहिँ आँट छैन, किनभने 9:30, 9, 9:30 हुन लागिसक्यो। अनि आएँ अघि म आउनु चाहिँ 8:45, 9, 8:45मै आइसकेको थिएँ। अनि एकछिन त रेस्ट गर्नु पऱ्यो नि त, अनि एकछिन रेस्ट गरेँ। अनि रेस्ट गरेर अनि सबभन्दा पहिला चाहिँ के सोचेँ भने फ्रिजमा हाल्नुपर्ने सामानहरू त फ्रिजमा हाल्नु पऱ्यो, फेरि बिग्रियो भने भनेर सोचेँ। अनि त्यही भएर मैले सबभन्दा पहिला चाहिँ फ्रिजमा हाल्ने सामानहरूलाई फ्रिजमा राख्थेँ। अब चाहिँ मैले यही सामानहरू चाहिँ अहिले म मिलाउन साइडमा चाहिँ राखेको छु उता लगेर। यो अघि चाहिँ मैले भुइँमै ढोकामै राख्दै थिएँ होइन, ल्याउन बित्तिकै, किनभने बोकेर आउँदा हात गलेको थियो नि त। अनि ल्याउँदै ढोकामा फ्याल्दै ल्याउँदै ढोकामा फ्याल्दै गरेको थिएँ। अहिले चाहिँ ल्याएर मैले उतानिर लगेर राखेको छु। अनि म लास्ट गलिसकेँ, पकाएर खान सक्दिनँ, सो म्याग मगाएर खान्छु आज।
अनि सबभन्दा मेरो क्युटी पाई। अनि त्यस पछाडि this one, यसमा चाहिँ दालहरू हुन्छ नि, दाल, नुन, चिनी जे हाले पनि हुन्छ नि। यो वाला भाँडो चाहिँ मलाई साह्रो मन पऱ्यो क्या। यो चाहिँ, यो वाला भाँडो चाहिँ मलाई लास्ट मन पऱ्यो। यो चाहिँ लास्टै भन्दा लास्टै मन परेको। यो चाहिँ मेरो फेभरेट क्युटी पाईहरू छ नि त, यिनीहरू चाहिँ क्युटी क्युटी छ। अनि मलाई त्यस्तो क्युटी पाईहरू मनपर्छ क्या, यस्तो सामानहरू मनपर्छ क्युटी क्युटी। अनि यो बाटा, यो चाहिँ मेरो चटपटे खाने क्युटी सानी होइन, चटपटे खाने हुन्छ भनेर ल्याएको छु। अनि यो डस्टबिन चाहिँ अनि मैले रुमको लागि लिएर आएको डस्टबिन। अनि यस्तै गरेर मैले यस्तै यस्तै सामानहरू चाहिँ लिएर आएको छु। सब ए टु जेड सोचेर सम्झेर लिएर आएँ आज। गाइस, मैले यति मजाले लुगा पट्याएर राखेको थिएँ, सब भत्केर भुइँचालो भएछ। अब मैले यो फेरि मिलाउनु पर्ने भयो। अन्त सबै पट्याएकै छ, माथि माथि राखिदिनु मात्रै हो, राखिदिइहाल्छु। लुगाहरूलाई पनि मिलाएर मेन चाहिँ म हात खुट्टा धोएर लुगा फेर्नु पऱ्यो, किनभने सबभन्दा पहिला सामानहरू साइड लगाइदिइहालेँ, फ्रिजमा राख्ने फ्रिजमा राखिहालेँ। अब म आनन्दले बस्न पाउँछु नि त। फेरि मलाई यो कामहरू देखेपछि बस्न नि मन लागेन। अनि एकछिन मैले त्यसो भए बसेर रेस्ट गर्छु, अनि त्यसपछि सामान मिलाउँछु भन्छ, तर मनले मान्दैन धेरै बेर उयो गर्नलाई, बस्ने र सामान मिलाउनलाई। अनि त्यही भएर पहिला चाहिँ मैले सामान मिलाइहालेँ। अब चाहिँ म हात खुट्टा धुन्छु, यो लुगा मिलाएर अनि ड्रेस चेन्ज गरेर हात खुट्टा धुन्छु। अनि त्यसपछि चाहिँ अनि म आनन्दले बस्छु। फाइनल्ली गाइस, सब काम भ्यायो बल्ल बल्ल। अनि सामानहरू पनि मिलाएँ, फ्रिजमा राख्ने फ्रिजमा राख्थेँ, अनि नराख्ने चाहिँ त्यही त साइडमा ल्याएर राख्थेँ होइन। अनि हात खुट्टा, अनि मेरो खुट्टा चाहिँ लास्ट दुखिरहेको थियो। अनि मैले खुट्टा एकछिन तातो पानीमा, के अरे, 5-7 मिनट जति चाहिँ खुट्टा तातो पानीमा भिजाएँ, राखेँ होइन। अनि त्यो राखेर अनि भर्खरै त आएँ। अनि म चाहिँ म्याक स्याक मगाएर खाने विचार गरेको थिएँ है। अनि फेरि त्यो म्याकमा पनि के त लोकेसनहरू सबै ट्र्याकहरू गर्नु गरिरहनुपर्छ। अनि गर्न त सजिलै हुन्थ्यो, एक 5-10 मिनट लाग्छ। अनि त्यति गर्नु पनि मलाई अल्छी लाग्यो। अनि त्यही भएर मैले चाहिँ त्यो अघि नै मलाई मनपर्ने रामेन चलाएको थिएँ नि त, अनि त्यही रामेन खाऊँ कि भन्ने विचार गरेर अनि म्याक चाहिँ मैले मगाइनँ। म्याक चाहिँ अब भोलि भोलि गएर खानु पर्ला, अनि किन पैसा खर्च गर्नु एक्स्ट्रा भनेर अनि गएन। अनि त्यही कप रामेन खानु पर्ला, ल्याएकै कुरा युटिलाइज गरौँ भन्नेमा पुगेमा चाहिँ अनि त्यही खानु पऱ्यो। अनि त्यहाँबाट चाहिँ अब थकै लाग्यो लास्ट धेरै। अनि अब यति भ्याएपछि चाहिँ म चाहिँ अब खाएर सुत्नुपर्ने हुन्छ। अब सबै कामहरू भ्याइहाल्यो, बाँकी काम त बाँकी छ, त्यो भाताङ भुताङ सामानहरू सबै भोलि मिलाउनु बाँकी छ, तर त्यस्तै भोलिको लागि थाती भयो नि त। अनि आज चाहिँ अब मैले गर्नुपर्ने कामहरू गरेँ जस्तो लाग्छ मलाई। अनि त्यही भएर अब चाहिँ म चाहिँ त्यति रामेन एउटा खाएर मस्त सुत्छु गाइस। सो आज चाहिँ यस्तै भयो। सबैजनालाई हजुरहरूको दिन कस्तो भयो अनि कमेन्ट लाइक गर्नुहोला। आजको लागि bye bye, good bye, good night, have a nice day, nice life, bye bye guys.